म एउटा हालसालै भएको एउटा घटनाबारे यहाँहरूलाई जानकारी दिन चाहन्छु। रिसेन्टली एकजना दम्पति मथिम ठोकिन आइपुग्नुभयो। उहाँहरू चाहिँ मलाई एकजना प्रजनन विशेषज्ञले चाहिँ रिफर गर्नुभएको थियो र उहाँहरूको समस्या भनेको चाहिँ निसन्तानपन र निसन्तानपन रहेछ र निसन्तानपनको लागि चाहिँ उहाँहरू चाहिँ आइभिएफको प्रोसेसमा अगाडि बढिराख्नु भएको अवस्था रहेछ र केही हर्मोनल समस्या, महिलामा केही थाइरोइडको समस्या देखिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ एकचोटि परामर्शको लागि चाहिँ बिरामी मथिम पठाइदिनु भयो र श्रीमान श्रीमती दुवै मथिम आउनुभयो र उहाँहरूलाई मैले कुराकानी गर्ने क्रममा चाहिँ अनि आइभिएफको प्रोसेसको बारेमा मैले सोधेँ। सोद्धाखेरि चाहिँ उहाँहरूले चाहिँ यो निसन्तानपनको कारण चाहिँ पुरुष भएको हो र पुरुषको वीर्य उत्पादन हुन नसकेको र त्यो वीर्य उत्पादन हुन नसकेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ डोनर स्पर्मबाट चाहिँ आइभिएफको प्रोसेसमा गइरहेको कुरा जानकारी दिनुभयो। र त्यो जानकारी लिइसकेपछि चाहिँ मैले श्रीमानसँग चाहिँ सिधै प्रश्न गरेँ र बिरामी हेर्दाखेरि चाहिँ उहाँको दाढी जुङ्गाहरू खासै थिएन, शरीर मोटो थियो र शरीरको अनुहारको छालाहरू चाहिँ चाउरी परेको थियो। र बिरामीलाई देख्ने बित्तिकै चाहिँ मैले के अनुमान लगाएँ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ पक्कै हर्मोनको गडबडी छ, पक्कै शरीरमा टेस्टोस्टेरोनको वृद्धि मात्रा कम छ, त्यसैले गर्दा शरीरमा वीर्यको मात्रा कम भयो र त्यसले गर्दा चाहिँ निसन्तानपन उत्पन्न भयो। र मैले उहाँलाई बारम्बार प्रश्न गर्दाखेरि चाहिँ उहाँले त्यो बारेमा खासै चर्चा गर्न खोज्नु भएन र पछि अलि सहज महसुस गरेपछि उहाँले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँहरू यो समस्या लिएर लगभग 10 वर्ष बिताइसक्नु भएको रहेछ। भनेपछि हाम्रो समाजमा यो हर्मोन सम्बन्धी विभिन्न धेरैलाई ज्ञान नभएको मैले बुझ्न आएँ। अझै पनि धेरैजना बिमारीहरू चाहिँ अन्यबाट रिफर भएर आउनुहुन्छ। अझै पनि धेरै बिमारीहरूले चाहिँ हर्मोन रोग भनेको के हो, हर्मोन गडबडीले हुँदाखेरि शरीरमा के नकारात्मक असरहरू आउँछ भन्ने अझै पनि धेरैलाई जनमानसमा जानकारी नभएको मैले भेटेको छु। कतिपय बिरामीहरू छाला छाती ठुलो हुन्छ, उहाँहरू अपरेसन गर्ने डाक्टर साहबकोमा जानुहुन्छ, अपरेसन गर्ने डाक्टर साहब कतिपयले पठाइदिनुहुन्छ र त्यो बिरामीको जाँच गर्दा चाहिँ त्यो छाती बढ्नुको कारण भनेको चाहिँ हर्मोन गडबडीले गर्दा हुने भेटिएको छ र त्यसलाई हामी चाहिँ हर्मोन उपचार गरेपछि त्यो छातीमा बढेको तत्त्वहरू आफै सामान्य भएर जाने पनि हुन्छ, त्यसलाई सर्जरी अपरेसन गर्नुपर्ने हुँदैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।